डोरी भन्ने चिज चाहिँ हरेक मान्छेहरू आफ्नो तरिकाले आफ्नो चिजमा बाँधिएको हुन्छ। कोही सम्बन्धले बाँधिएको हुन्छ, कोही मायाको डोरीले बाँधेको हुन्छ, कोही ऋणको चाहिँ भारको डोरीले बाँधिएको हुन्छ, कोही चाहिँ कुनै केही न केही समस्याको डोरीले बाँधेको।
के भइरहेछ जस्तो चाहिँ भइरहेको थियो कि के भइरहेछ, जति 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 सुटहरू गर्दै गइरहेको थियो, के के भइरहेछ, के के भइरहेछ भन्ने भइरहेको थियो कि मलाई काम चाहिँ गर्नु मन छ होइन। हरेक प्रोजेक्टमा नयाँ नयाँ कलाकारहरूसँग काम गर्न पाइरहेको छु अनि कति बाँकी हुनुहुन्छ अझजना है, कतिजनासँग काम गर्न बाँकी छ अनि सबैजना चाहिँ हामी चाहिँ एउटा प्रोजेक्टको डोरीमा चाहिँ सबैसँग बाँधिन पाऊँ।
को रहेछ भनेर हेर्छु, कोही छैन होइन।
नाइटको टाइम दिउँसै एक्लै एक्लै हुनुहुन्थ्यो कि एक्लै हुनुहुन्थ्यो?
नै दिउँसो नाइट भए भए त म त्यहीँ एक्लै थिएँ, एक्लै एक्लै हजुर। त्यहाँ पुगेँ, अनि पुगेपछि साउन्ड आयो, म त डराएँ कि अब के गरौँ के गरौँ टाइपको, यसो हेर्छु पछाडि कोही छैन, के गर्नुपर्छ त्यहाँबाट भाग्नुपर्छ भागेँ कि।
जङ्गलमा देखेको
पछि त्यहाँ बुझ्दाखेरि चाहिँ त्यहाँ साँच्चैकै मान्छे झुन्डिँदो रहेछ कि।
मजाक अब रमाइलो गर्न जान्छौँ, भोज खान अब पिकनिक गर्न जान्छौँ। खोला जङ्गलतिर गएर यो जिस्किने ठाउँ चाहिँ होइन।
नेपाली समाजमा यो चिज, यो डोरीले अब कन्टेन्टमा बेसमा हेर्ने हो भने यो डोरी एउटा एकदमै फरक चिज, जुन डोरी भयो भने त्यसले चाहिँ धेरै कुराहरू पूर्ति हुनसक्छ। पुरै कथा चाहिँ म भन्दिनँ, तर यो डोरीकै खेलमा चाहिँ हाम्रा जोडेका पात्रहरू, सम्पूर्ण पात्रहरू चाहिँ जोडेका हुन्छन् र सुरुदेखि अन्तिमसम्मै कुनै न कुनै तरिकाले पात्रहरू उतार चढाव हुँदै गुज्रिरहेका छन् भने कुनै टाइममा चाहिँ कुनै राम्रो नराम्रो, कुनै अलौकिक चिजहरू, कुनै अचम्मको चिजहरू पनि चाहिँ भोग्नुपर्छ पात्रहरूले। र यो भन्दै गर्दा अब एउटा चाहिँ यो कन्टेन्टमा बेसमा रहेर मैले यति मात्रै भन्न सकेँ मेरो चलचित्रको लागि चाहिँ, हाम्रो यो चलचित्रको लागि चाहिँ। अर्को भनेको चिज चाहिँ हाम्रो नूतन भाइले अघि नै भनिसक्यो, यो डोरी भन्ने चिज चाहिँ हरेक मान्छेहरू आफ्नो तरिकाले आफ्नो चिजमा बाँधिएको हुन्छ। कोही सम्बन्धले बाँधिएको हुन्छ, कोही मायाको डोरीले बाँधेको हुन्छ, कोही ऋणको चाहिँ भारको डोरीले बाँधिएको हुन्छ, कोही चाहिँ कुनै केही न केही समस्याको डोरीले बाँधेका छन् भने यो चलचित्रमा पनि पात्रहरू यही डोरीको कारणले र चाहिँ आफ्नो समस्याबाट हुँदै गुज्रिँदै गर्दाखेरि र त्यो डोरीले बाँधिँदै गर्दाखेरि र यो चाहिँ त्यसको चाहिँ पूर्तिको लागि त्यसलाई चाहिँ त्यो ओभरकम गर्नको लागि चाहिँ यो डोरी भन्ने चिज चाहिँ आएको छ। यही डोरीकै लागि गरेको सङ्घर्ष हो है यो चाहिँ हाम्रो चलचित्र।
भएको छ। यो डोरीसँग जोडिँदाको अनुभव अथवा डोरीले जुन विगतमा हाम्रो गाउँघरमा घटेका घटनाहरू अझ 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 त्यो पहाडी भेगतिर अझ पनि यस्ता समस्याहरू छन्, योसँग खेल्दा योसँग जोडिँदा अभिनय गर्दा कस्तो अनुभव गर्नुभयो?
मैले अघि नै पनि भनेँ, म यो कुराको लागि एकदमै नयाँ हो होइन। जुन केसमा चाहिँ जुन कन्टेन्ट हाम्रो छ अनि मेरो लागि एकदमै नयाँ हो अनि कस्तो एक्सपिरियन्स गऱ्यो भन्दाखेरि पनि के भइरहेछ जस्तो चाहिँ भइरहेको थियो कि के भइरहेछ, जति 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 सुटहरू गर्दै गइरहेको थियो, के के भइरहेछ, के के भइरहेछ भन्ने भइरहेको थियो। किनभने स्क्रिप्ट पढ्दा एउटा हुन्छ तर फिल्डमा गएर एक्ट गर्ने बेलामा अर्कै कुराहरू निस्किरहेको हुन्छ नि त। अनि त्यो गर्दाखेरि ला यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ भएको थियो त्यही।
योभन्दा अगाडि यस्तो हेर्ने अथवा बुझ्ने थाहा थियो त्यो यो विषय?
थिएन थिएन थाहा थिएन।
सो यो पछि चाहिँ कतिको बिलिभ भयो तपाईँलाई त्यो खालको भनौँ न नेगेटिभ एनर्जीतिर कतिको बिलिभ भयो?
होइन, बिलिभ भन्दा पनि हुँदो रहेछ, यस्तो कुराहरू पनि हुँदो रहेछ भन्ने चाहिँ भयो। खासमा बिलिभै हुनलाई त मैमाथि त्यो कुरा घट्नु पऱ्यो।
आफैलाई भोग्न मन छ कि छैन?
त्यो त कसैले पनि मलाई मन भन्दा पनि कसैले पनि भोग्न नपरोस् त्यो कुरा त।
कतिजनाले चाहिँ मलाई भोग्न मन छ भन्छ नि त।
ए है, मलाई होइन, मलाई मात्रै होइन, कसैले पनि यो कुरा चाहिँ भोग्न नपरोस्।
सो डोरी विभिन्न खालको हुन्छ होइन, मायाको डोरीको कुरा गरौँ होइन, इन्डस्ट्रीको कुन हिरोलाई मायाको डोरीमा बाँध्न मन छ तपाईँलाई?
त्यस्तो त छैन मलाई। सबैसँग मलाई काम चाहिँ गर्नु मन छ होइन। हरेक प्रोजेक्टमा नयाँ नयाँ कलाकारहरूसँग काम गर्न पाइरहेको छु अनि कति बाँकी हुनुहुन्छ अझजना है, कतिजनासँग काम गर्न बाँकी छ अनि सबैजना चाहिँ हामी चाहिँ एउटा प्रोजेक्टको डोरीमा चाहिँ सबैसँग बाँधिन पाऊँ।
यो डोरीले बनाएको यति ठुलो टिम छ होइन, यता हाम्रो सरलाई पनि सोधौँ होइन, सो यो डोरीमा कसरी बाँधिन पुग्नुभयो तपाईँ चाहिँ यो फिल्ममा भनौँ न?
हजुर, यो फिल्ममा जस्तै हाम्रो अरुणजीले मलाई स्क्रिप्ट दिँदाखेरि नै एकदम रमाइलो लागिरहेको थियो। अनि उहाँले चाहिँ पछि हामी जब मजाले कामहरू गर्दै गयौँ, भेटघाट बढ्दै गयो, पछि उहाँले एउटा गोप्य कुरा म खोलिदिन्छु, लगभग पनि यो फिल्मको 50% स्टोरी रियल हो, रियल हो, रियल हो है।
रियल 50%?
त्यो हामीले भित्र भनेन, अहिले बाहिर आएर भन्यो होइन। अनि उहाँले आफूसँग घटेको घटनाहरू,
सरले पुऱ्याइदिइहाल्यो। ठिक छ, ठिक छ, गएन।
उहाँसँग घटेको घटनाहरू मजाले सुनाउनु भयो। यसलाई हामीले स्क्रिनमा देखाउँदा कसरी सक्छौँ होला भनेरै डिस्कसन हुन्थ्यो प्रायः होइन। अनि उहाँले चाहिँ त्यो अनुसार भन्दै जाँदा मलाई मन पनि पर्दै गयो, म सक्छु नि यो गर्दा होइन, सक्नुहुन्छ भनेर उहाँले को विश्वासले नै म यो डोरीमा बाँधे हो।
सो 50% रियल भन्ने तपाईँहरूलाई थाहा थियो, सुटिङ गरिरहँदा कतिको डर लाग्यो? किनकि 50% त रियल थियो नि त।
होइन, सायद केही पनि थाहा नभइकन गर्दा अर्कै फिल हुन्थ्यो होला, ला के हुन्छ, जस्तै उहाँले भएको कुरालाई स्क्रिनमा उतार्न खोज्दा चाहिँ कुराहरू धेरै कुरा सेयर भएको थियो नि त, त्यो त्यस्तो डर त लागेन।
सो यता हाम्रो सरलाई पनि सोधौँ, सबैभन्दा डेन्जर देखिनु भएको छ होइन, स्क्रिनमा हेर्दाखेरि डरै लागेको थियो हामीलाई त होइन।
हजुर।
सो क्यारेक्टर बिल्डअप गर्न तपाईँलाई कति टाइम लाग्यो हामीलाई यस्तो डराउने बनाउन?
टाइम अब मिहिनेत त लागि नै हाल्छ होइन। लगभग हामी एक महिनाको वर्कसपमा थियौँ। त्यतिखेर मैले अब भनौँ न हाम्रो डिरेक्टर दाई, शिशिर सर, प्रवीण सर सबैजनासँग बसेर, सर किनभने भर्खर आएछ नि त, त्यति मलाई आइडिया छैन, सिक्दै आइरहेको छु होइन, त्यो तरिकाले उहाँहरूसँग लिएर ल यस्तो हुन्छ यसरी गर्न सक्छौ कि भनेर सबजनासँग बुझेर अनि त्यसपछि चाहिँ मैले यो गरेको। र सुटमा गइसके पछाडि अब जस्तो तपाईँले अघि सोध्नुभयो नि त क्वेसन होइन, त्यस्तो सेटमा भूत सुत यताउति हाम्रो पनौतीमा नै, पनौती नै बनेपामा सुट भइरहेको थियो कि जङ्गलमा, अनि सबजना टिमहरू आएर त्यहाँ बस्नु भएको थियो। अब चाहिँ सुटको लागि जानुपर्छ भनेर रेडी भएर बस्नु भइरहेको थियो। म चाहिँ जङ्गलतिर घुम्न गएँ कि होइन, के कस्तो रहेछ भनेर जाँदाखेरि आवाज आयो कि होइन, ख्या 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 टाइपको, यसरी हेरेँ को रहेछ भनेर हेर्छु कोही छैन होइन, नै दिउँसो नाइट भए भए त म त्यहीँ एक्लै थिएँ, एक्लै एक्लै हजुर।
एक्लै नाइटको टाइम दिउँसै एक्लै एक्लै हुनुहुन्थ्यो कि एक्लै हुनुहुन्थ्यो?
त्यहाँ पुगेँ, अनि पुगेपछि साउन्ड आयो, म त डराएँ कि अब के गरौँ के गरौँ टाइपको, यसो हेर्छु पछाडि कोही छैन, के गर्नुपर्छ त्यहाँबाट भाग्नुपर्छ भागेँ कि।
जङ्गल पनि त्यस्तै थियो।
पछि त्यहाँ बुझ्दाखेरि चाहिँ त्यहाँ साँच्चीकै मान्छे झुन्डिँदो रहेछ कि तपाईँको त्यहाँ महिनामा एकजना मान्छे त्यो ठाउँमा झुन्डिन्छ नि, यो फेरि रियल घटना हो है।
रियल।
र जस्तो दाइले भन्नुभयो होइन, रियल घटनामा बेस हो डोरी भन्ने एउटा हाम्रो सम्बन्ध पनि भयो। र रियलीमा डोरी जुन छ तपाईँहरूलाई अब कति हाम्रो सरहरूलाई थाहा छ थाहा छैन, डोरीमा त्यस्तो पावरहरू पनि हुन्छ है, त्यस्तो भूत प्रेतहरू मान्छन्। मैले यो क्यारेक्टरको टाइममा रिसर्च गर्दाखेरि आफ्नो घरतिर गाउँतिर बुझ्दाखेरि त्यो डोरीले चाहिँ धेरै कुरा हुँदो रहेछ कि जुन हामीले कल्पना पनि गर्न सक्दैनौँ, त्यो सबै कुरालाई हामीले समेटेको छौँ। र त्यो अब हेर्नको लागि चैत 15 गते आउनुपर्छ।
भनेको त्यही स्पटमा काम गर्दा डर लागेन त्यसो भए?
आज
भनेको त्यहाँ त झुन्डिँदा रहेछन्, ए म त त्यहाँ
लाग्यो त मलाई, हजुर हजुर, अनि भागेँ त म
तपाईँको हालत कस्तो भएको थियो त्यो सुन्दाखेरि चाहिँ?
सुन्दाखेरि अब के भनौँ के भनौँ कि
फेरि त्यहाँ एक्लै जाने हिम्मत गर्नुभयो?
नै नै त्यसपछि त ऊ साथी अनि त्यसपछि दाइसँग मात्र टिमसँग मात्र।
यता साथीको चाहिँ त्यो खालको एक्सपिरियन्स भयो कि भएन त?
मेरो एक्सपिरियन्स एउटा के सेयर गर्न चाहेँ भन्दाखेरि हाम्रो चाहिँ बनेपामाथि बुढोल भन्ने जङ्गलमा चाहिँ सुट भइरहेको थियो है। अनि त्यहाँ चाहिँ प्राय सुट गरिरहँदा त्यहाँ गाउँको मान्छेहरूले चाहिँ के घटना सुनाउँथे भन्दाखेरि यो जङ्गलमा चाहिँ मान्छेहरू चाहिँ धेरै मरेका छन् होइन, त्यस्तो चाहिँ सुनाउँथे। अनि त्यो सुन्दा सुन्दा चाहिँ मेरो दिमागमा चाहिँ त्यो पसेछ होइन। अनि के भयो होइन, अचानक राति त्यो हामी चाहिँ पनौती बस पार्क यता पनौती होटलमा चाहिँ सुत्यौँ है। अनि राति राति चाहिँ त्यो आवाज आउने, झ्यालहरू हल्लिने त्यस्तो चाहिँ भएर चाहिँ म डराएर चाहिँ कुनै बेला चाहिँ रुम चेन्ज गरेर उसको रुममा गएर चाहिँ म सुतेको छु, त्यस्तो चाहिँ भएको थियो।
ए मलाई पनि याद आयो, मलाई
ओके, अञ्जनाजीको एक्सपिरियन्स अब चाहिँ विज्ञ हुनुभयो, अब विज्ञ भएर
ए तपाईँलाई पनि भएको थियो त्यस्तो?
हजुर एकदम एकदम।
उसले भनेपछि याद आयो
ल
ए ए
मलाई होइन।
सुनौ सुनौ न अञ्जनाजीको पनि।
रुममा चाहिँ एक दिन मलाई पनि त्यस्तै भएको थियो कि, अनि त्यो के भन्छ हाम्रो ऐठन भन्छ नि, त्यस्तै नै मलाई चाहिँ त्यो ढोकामा चाहिँ एकदमै मलाई ठ्याक्क कलर चाहिँ याद छैन, त्यो ढोकामा चाहिँ कोही उभिएको थियो।
ऐठन
अनि त्यो देखेपछि म मुख छोपेर सुतेँ। अनि एकछिनपछि निद आएछु म, तर त्यो माथिबाट पनि मलाई मान्छेले चाहिँ अठाए जस्तो फिल भएको थियो क्या। त्यो चाहिँ कहिले भयो भन्दाखेरि हामी जबदेखि जङ्गल जान स्टार्ट गऱ्यौँ त्यो फेसमा भएको थियो मलाई पनि। अहिले उसले भनेपछि बल्ल रुम चेन्ज गऱ्यो भन्दा बल्ल याद आयो क्या मलाई पनि।
भनेपछि भूत तर्साउने ठाउँमै लगेर सुटिङ गराउनु भएको रहेछ, रियल फिल ल्याउन रहेछ।
हाम्रो डिओपी सर पनि कहाँ हुनुहुन्छ साँच्ची, उहाँले पनि ऐठन भयो भन्नुभयो भएको थियो भन्नु।
जस्तो हाम्रो दादा अब तपाईँ डराउनु भयो कि भएन?
अलिकति माइक यहाँ छ, अलिक हामी यताउता सरौँ है।
दाइ बिचमा आएर यसो
कतिजनालाई थाहा होला, कतिलाई थाहा नहोला होइन। खोला जङ्गलको आफ्नै कानुन हुन्छ। खोलातिर जाँदाखेरि, जङ्गलतिर जाँदाखेरि हँसी मजाक अब रमाइलो गर्न जान्छौँ होइन, भोज खान अब पिकनिक गर्न जान्छौँ। खोला जङ्गलतिर गएर यो जिस्किने ठाउँ चाहिँ होइन कि, उनीहरूको आफ्नै कानुन हुन्छ, उनीहरूको आफ्नै प्रकृति हुन्छ। यहाँ उनीहरूले जतिले पनि भन्यो अब त्यहाँनिर त्यो ऊर्जा थियो त्यहाँ, अब यसलाई यसरी बुझौँ। तर हामीले भनेको जस्तो यो त हाम्रो मानसपटलले एउटा बनाउने हो, यस्तो केही पनि हुन्न। तर डेफिनेटली यो ऊर्जा छ, जसरी जीवन मृत्युको जुन सत्यता छ नि, यो ऊर्जा चाहिँ डेफिनेटली छ, तर हामीले अहिले जुन हेर्छौँ त्यो भनेको त्यो हामीले बनाएको एउटा हो, तर यो छन चाहिँ छ डेफिनेटली।
ठ्याक्कै दाइले भन्दै भन्दाखेरि ठ्याक्कै मेरो दिमागमा आइहाल्यो फेरि जङ्गलमा सुटिङ गर्ने क्रममा उहाँले भन्नुभएको थियो कि बाबु यहाँ त अलिकति टाढा जानु, अलिकति पर गइयो, ऊ त्यहाँ डाँडातिर अलिकति पर गएर छुट्टै गएर एकचोटि जङ्गललाई चाहिँ जङ्गलमा अनेक एनर्जीहरू हुन्छ, एटलिस्ट चाहिँ प्रे गर, मेरो नराम्रो चाहिँ नियत केही पनि छैन, हामीले चाहिँ यो एउटा नाटक गर्दैछौँ, फिल्म बनाउँदैछौँ, यसमा हामीले कसैलाई पनि केही पनि नराम्रो केही पनि छैन, क्षमा गरिदिनुहोस् यदि तपाईँहरूलाई केही नराम्रो लाग्यो भए भन्ने उहाँले चाहिँ त्यो दिनुभएपछि मलाई त्यो मैले प्रार्थना गरे पछाडि त अनि I feel something else कि फेरि अर्को एनर्जी, रमाइलो एनर्जी आएको जस्तो भयो कि, अनि त्यो कन्फिडेन्स लेभल झन् राम्रो भयो।
ओके, यो नेगेटिभ एनर्जीले तपाईँलाई कहिले सताएको छ? जङ्गलको, खोलातिरको अथवा कतैको नेगेटिभ एनर्जीले तपाईँलाई तर्साएको, सताएको केही एक्सपिरियन्स छ?
नेगेटिभ एनर्जीले आफूलाई सताउनुलाई आफ्नो भित्र नेगेटिभिटी हुनु
ए ओके,
जस्तै एट्र्याक्ट गर्छ नि, नकारात्मकता छ भने त्यसले एट्र्याक्ट गर्छ। मेरो उत्तर पुग्यो कि अझै?
भनेपछि ममा पोजिटिभ मात्र छ, मलाई एट्र्याक्ट गर्न सकेन भन्ने हो।
सायद अब अहिलेसम्मको लागि मैले त्यो फिल गर्न पाइनँ, या आएको भए डेफिनेटली म एकपल्ट सोध्थेँ कि अब लाइक कुन बाटो आउनुभयो, मैले केही बिलाएँ, केही छ कि मैले गर्नुपर्ने।
भनेपछि तपाईँको भूतसँग बसेर नि भलाकुसारी गर्ने मन छ भन्ने हो।
भूत भन्ने कुरा जुन अहिले नाम दिनुभयो नि होइन, अब अहिले तपाईँले सोध्नु लागि तपाईँको अनुहारमा पनि कति मिठो हाँसो आइरहेको छ कि भूत यही हो।
आऊ हाँसोमै भूत कसरी यसलाई अझै डिफाइन गर्नु।
एक्ज्याक्टली, भूत is past.
Okay,
Time, just time.
भनेको जता मोड्दा त्यस्तै हुन्छ।
भूतकाल, भूत।
दुवैजना जसले भन्दा नि।
सरले नै भन्नुहोस् न, हजुरले बोल्नु पनि भएको छैन।
म नै भन्ने
हजुर।
अघि भने जस्तै यो बेसिकली डोरी भनेकै सबैले हामीले यही कुरा रिपिट गरिरहेछौँ, सम्बन्धको डोरी। यसमा चाहिँ धेरै कुराहरू छन्, जस्तो अब पीडाको डोरीले बाँधेको होइन, सम्बन्धको डोरीले बाँधेको, मायाको डोरीले बाँधेको जस्तै एउटा यो डोरी हो। यसले चाहिँ सन्देश के दिन खोजेको छ भन्दा चाहिँ फिल्ममा यसको अलावा पनि अरू चिजहरू पनि छन्, जस्तो कि तपाईँहरूले नर्मल हाम्रो दैनिकी जीवनमा चलिरहने चिजहरू जस्तो छन् होइन। हामी त अब नेपाल जस्तो ठाउँमा छौँ, यहाँ चाहिँ एउटा युवालाई कति गाह्रो भइरहेको हुन्छ होइन। जब त्यो युवा चाहिँ फ्रस्ट्रेसनमा पुग्छ अनि त्यस पछाडि चाहिँ यस्ता घटनाहरू त छन् नि त, मान्छेले उनीहरू फ्रस्ट्रेसनको टप उसमा पुग्छन् अनि त्यस पछाडि उनीहरूले गलत तिर लाग्छन्। यस्ता यस्तै चिजहरूलाई समेटेको छौँ जसले चाहिँ यस्तो गर्नु हुँदैन रहेछ, यो भनेको ठिक होइन रहेछ होइन, बिना कारण केही चिज पनि गर्नु हुँदैन रहेछ भन्ने चिजहरूलाई चाहिँ हामीले यो फिल्मबाट चाहिँ एड्रेस गर्ने कोसिस गरेको छौँ। अरू।
हस्, अब
त्यस्तो केही पनि छैन।
अन्तिम दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई आउनुहोस्, चैत 15बाट फिल्म लाग्दैछ, हेरिदिनुहोस्, हेरेर प्रतिक्रिया दिनुहोस्, हल्ला गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।